नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। र यसै फागुनको 18 गतेदेखि 21 गतेसम्म खुलेको स्वरोजगार लघुवित्त वित्तीय संस्थाको बाँडफाँड मिति तय भएको छ भने आजको भिडियोमा यस स्वरोजगार लघुवित्तले आफ्नो एफपिओ कहिले बाँडफाँड गर्नेछ सम्पूर्ण जानकारी दिनेछु भने र यसै फागुनको 22 गतेदेखि 26 गतेसम्म खुलेको क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आवेदन दिने दिन आज अन्तिम दिन रहेको छ। अन्तिम दिन आउँदासम्म कतिजनाले आवेदन दिए र यस कम्पनीमा कतिजनाले 10 किताको आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ र यस कम्पनी कहिले बाँडफाँड हुनेछ सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु। र तपाईँहरू यी दुई कम्पनीको आइपिओ भरेर अब रिजल्टको वेटिङमा हुन्छ भने सम्पूर्ण जानकारी आजको भिडियोमा दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। सुरुमा ग्रिस्ट माइक्रोलाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि यस कम्पनीले सर्वसाधारणको लागि यसै 22 गतेदेखि 26 गतेसम्म आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले 22,50,000 रकम बराबरको 10% हुन आउने 2,25,000 किता वैदेशिक रोजगारी क्रममा गएका नेपालीहरूलाई 3% आफ्ना कर्मचारीका लागि 67,500 किता र 5% म्युचुअल फन्डलाई 1,12,500 किता र बाँकी रहेको सेयर 18,45,000 किता यस कम्पनीले निष्कासन गरेको थियो। आजसम्म आउँदा यस कम्पनीमा 15,90,594 जनाले 1.92 अर्ब रकम बराबरको 1,92,57,110 किताको आवेदन दिएका छन् र यस कम्पनीमा पनि मागभन्दा 10.43 गुणा बढी आवेदन परेको छ। यस कम्पनी पनि गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दा यस कम्पनीमा 1,94,500 जनाले 10 किताका आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 14.5 लाखको हात खाली रहने देखिन्छ। जसले यस कम्पनीको आइपिओ भर्नुभयो सम्पूर्णलाई शुभकामना तथा बेस्ट अफ लक दिन चाहन्छु। र यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी एसी क्यापिटल रहेको छ भने यसै बिक्री प्रबन्धकले यस कम्पनीको आइपिओ बाँडफाँड गर्नेछ। कम्पनीले इक्रा नेपालबाट BB- को रेटिङ पाएको छ, जसमा दायित्व वहन गर्ने क्षमता मध्यम खालको रहेको जनाउँछ। र यस कम्पनीको कहिले बाँडफाँड हुन्छ भन्ने कुरा गर्दाखेरि भर्खरै मात्र यस कम्पनीको आइपिओ आज अन्तिम दिन रहेको थियो आवेदन दिनको लागि र अबको केही समयमा यस एनएमबी एसी क्यापिटलले यस आइपिओको प्री एलटमेन्ट गर्नेछ, जसको टाइम 3 दिन जति लाग्नेछ र त्यसैको समयमै प्री एलटमेन्टको काम सम्पन्न भए यस कम्पनीको एलटमेन्टको प्रक्रिया। यस कम्पनी भर्खरै मात्र आज आवेदन दिने दिन अन्तिम दिन रहेको थियो र यस कम्पनीको प्री एलटमेन्टको काम छिटै सम्पन्न भयो भने आगामी हप्तामा यस कम्पनीको एलटमेन्ट हुनेछ र अरू केही जानकारी आएमा तपाईँहरूलाई म जानकारी दिने नै छु। यस कम्पनीको ओपनिङ रेन्ज, जसमा नेप्सेमा कारोबार हुनको लागि ओपनिङ रेन्जको कुरा गर्दाखेरि यस कम्पनीको नेटवर्थ 100 रुपियाँ 86 पैसा रहेको छ र यस कम्पनी ओपनिङ रेन्ज 100.86देखि 302.58 पैसा यस कम्पनी प्राइसमा यस कम्पनीको नेप्सेमा कारोबारमा जानेछ र यस कम्पनीको इपिएस पनि ठिकठिकै रहेको छ र अगाडिको गार्जियन लाइफ इन्सुरेन्सको पनि त्यस्तै वित्तीय अवस्था रहेको थियो र यस कम्पनी तपाईँहरूले 1000को लगानी गरेर 10-15 हजारको नाफा कमाउन सक्नुहुनेछ। स्वरोजगार लघुवित्तको कुरा गर्दाखेरि यस कम्पनीले यसै फागुनको 18 गतेदेखि 22 गतेसम्म हुन आउने 1,95,773 किता यस कम्पनीले एफपिओ निष्कासन गरेको थियो र यस कम्पनीमा अन्तिम दिनसम्म आउँदाखेरि 15,04,455 जनाले 1,89,57,160 किताको आवेदन दिएका छन् र यस कम्पनीमा मागभन्दा 96.773को आवेदन परेको छ र यस कम्पनीमा मात्र 19,577 जनाले 10 किताका आधारमा आइपिओ हात पार्न सफल हुनुहुन्छ भने यस कम्पनीमा 18,65,133 जनाको हात खाली रहने देखिन्छ।
यस कम्पनीले पहिलो चरणमा आइपिओ निष्कासन गरी आफ्नो जारी पुँजी वृद्धि गर्नको लागि एफपिओ निष्कासन गरेको थियो र एफपिओमा यस कम्पनीले थोरै मात्रामा निष्कासन गरेको थियो, जसमा थोरैजनाले मात्र यस कम्पनीको एफपिओ हात पार्न सफल हुनुहुन्छ र सम्पूर्णलाई बेस्ट अफ लक दिन चाहन्छु। र यस कम्पनीको बिक्री प्रबन्धक भनेको यस कम्पनीको बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ, जसले कम्पनीको एफपिओ बाँडफाँड गर्नेछ। र यस कम्पनीको बाँडफाँड भने यसै चैतको 1 गते शुक्रबार हुने जानकारी दिएको छ। बाँडफाँड भएको केही समयभित्र तपाईहरुले सजिलै cdsc.com.nb बाट रिजल्ट हेर्न सक्नुहुनेछ भने 5 बजे पछाडि तपाईहरुले मेरो सेयर ओपन गरेर हेर्न सक्नुहुनेछ। यस कम्पनी अगाडिको आइपिओ जस्तो ओपनिङ रेन्ज हुँदैन, किनकि यो स्वरोजगार लघुवित्तको सेयर नेप्सेमा कारोबार भइसकेको छ र यस कम्पनीको हालको कारोबार भन्दाखेरि 990मा भइरहेको छ भने यस कम्पनीको 52 हप्ताको हाई 1250 र लो रहेको छ 722 र यस कम्पनीको 180को एभरेजको कुरा गर्दाखेरि 975 रहेको छ र 120को एभरेज भनेको 1011 रहेको छ। र यस कम्पनीले 2080-81मा 13% बोनस र 0.7313% क्यास गरी 13.7% बोनस दिएको थियो। र यस कम्पनीको 80-81को रिपोर्ट अनुसार इपिएस 26.23 रहेको छ, पी रेसियो 54.46 र पिबी रेसियो 6.04 र आरओई 12.24 रहेको छ। र यस कम्पनीको बुक भ्यालु 164 रहेको छ र हालको कारोबार 990मा भइरहेको छ। र तपाईहरुले यस कम्पनीमा 1000 रुपियाँ लगानी गरेर यस कम्पनीमा 8000को नाफा कमाउन सक्नुहुनेछ भने लङ टर्म होल्ड गर्नुभयो भने तपाईहरुले लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति नै, फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। हस्त, धन्यवाद।